प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु सबैलाई जय मसीह। आज हामी दोस्रो सामुएल 11 को घटनालाई हेरिरहेका छौँ। त्यहाँनिर हामी दाउदको जीवनलाई पाउँदछौँ। उसले एउटा स्त्रीसँग व्यभिचारको कुरो गरेको, अनि त्यति मात्र होइन, उसले त्यो स्त्रीसँग व्यभिचार गरिसकेपछि दाउदले उसको हस्बेन्डलाई मार्ने पनि षड्यन्त्र रच्दछ अनि ऊ त्यो षड्यन्त्रमा सफल हुँदछ। अनि बादमा गएर हामीले हेऱ्यौँ भने उसले त्यो स्त्रीलाई आफ्नो वाइफ तुल्याएको पनि छ। तर विश्वास लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ दोस्रो सामुएल 11:27 मा हामीले हेऱ्यौँ भने चाहिँ दाउदले जुन यो कुरो गरेको छ यसबाट चाहिँ परमेश्वर खुसी हुनुभएको छैन। यो घटनाबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ आजको वचनको टपिक तपाईँको अगाडि चाहिँ के छ भन्दा चाहिँ the temptation of misusing the power. दाउदकोमा भएको शक्तिको दुरुपयोग गर्ने टेम्पटेसन उसलाई आएको थियो। हामीले हेऱ्यौँ भने ऊ एउटा राजा छ अनि उस चाहिँ कोही व्यक्तिप्रति पनि जवाबदाही छैन अथवा ऊ he was not answerable to anyone. उनी सर्वप्रथम उनी सबैभन्दा माथि थियो अनि कसैले उसलाई प्रश्न पनि गर्न सक्दैन थियो। त्यो स्त्रीसँग उसले व्यभिचार गर्यो, कसैले उसलाई प्रश्न गरेन। त्यो स्त्रीको हस्बेन्डलाई उसले मार्यो, कसैले उसलाई प्रश्न गरेन। तर उसले यो कुरो भुल्यो कि सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरमा चाहिँ ऊ जवाबदाही छ, परमेश्वरसँग चाहिँ ऊ एन्सरेबल छ भन्ने कुरो दाउदले बिर्सिएको यो घटनामा हामी पाउँदछौँ। त्यसै गरेर तपाईँ अनि मेरो लाइफमा पनि परमेश्वरले हामीलाई विभिन्न जग्गाहरूमा राख्नु भएको छ, विभिन्न ओहदाहरूमा राख्नु भएको छ। कतिजनालाई परमेश्वरले अफिसर, ठुलो ठुलो अफिसर ऱ्याङ्कमा राख्नु भएको छ, कतिजना साधारण कर्मचारी बनाएर राख्नु भएको छ, कतिजनालाई स्कुलमा एज अ टिचर राख्नु भएको छ, कतिजनालाई एज अ स्टुडेन्ट राख्नु भएको छ, कतिजनालाई हामीले हेऱ्यौँ भने नर्सेस बनाएर, डक्टर बनाएर राख्नु भएको छ, कतिजनालाई मिनिस्ट्रीमै हामीले हेऱ्यौँ भने पास्टर, एल्डर, अगुवाजनहरू बनाएर राख्नु भएको छ, कतिजना साधारण विश्वासी बनाएर राख्नु भएको छ। हामीले याद गर्नुपर्छ, हामी जहाँ पनि छौँ परमेश्वरले तपाईँ अनि मलाई एउटा पावर दिनुभएको छ। अनि कतिचोटि हाम्रो जीवनमा त्यो पावरलाई मिसयुज गर्ने टेम्पटेसन आउँदछ। कतिचोटि तपाईँ अनि मैले गर्दै गरेको कामको निम्ति हामी कोहीप्रति एन्सरेबल नहोला, कसैलाई हामीले जवाब दिनु पर्दैन होला। हामीले गर्दै गरेको सेवकाईमा हामी कसैप्रति जवाबदाही छैन होला। हामीले गर्दै गरेको जुन काम छ त्यसमा पनि हामी कसैलाई हामीले जवाब दिनु पर्दैन होला। तर तपाईँ अनि मैले यो भुल्नु हुँदैन, परमेश्वरले चाहिँ यसको हिसाब लिनुहुन्छ। अनि परमेश्वरले तपाईँ अनि मलाई यो टेम्पटेसनबाट पनि, यो परीक्षाबाट पनि बाँच्नु भनेर आह्वान गरिराख्नु भएको छ। फेरि पनि तपाईँलाई भनिरहेको छु, the temptation of misusing the power. हामीले आफ्नो पावरलाई कसरी सदुपयोग गरिरहेको छौँ, यो एउटा ठुलो प्रश्न तपाईँ अनि मेरो जीवनमा छ। हुन्छ, जय मसीह।